हेलो नमस्ते साथीहरू, क्रिएटिभ पोइन्ट नेपालको च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज हामीले तपाईहरुको लागि भनेर एउटा नयाँ भिडियो बनाएर लिएर आएका छौँ, जसमा तपाईहरु यदि बिगिनर हुनुहुन्छ, यदि तपाईहरुले यो भिडियो एडिटिङको पार्टमा आफ्नो क्यारियर बनाउन चाहनुहुन्छ र स्टार्ट कसरी गरौँ, कहाँबाट गरौँ भन्ने लागेको छ भने प्लिज यो भिडियोलाई स्टेप बाय स्टेप गरेर सुरुदेखि अन्तसम्म हेर्न नभुल्नु होला। यो भिडियोले तपाईहरुको सुरुवातको चाबी बन्ने प्रयास गर्छ, तपाईहरुलाई धेरै सहयोगी र धेरै उपयोगी हुनेछ भन्ने मैले आशा गरेको छु। र हामी आफ्नो प्रोजेक्टतिर लागौँ। आज चाहिँ हामीले यो भिडियोमा एडोब प्रिमियर प्रो सीसी 2019 को, चाहे त्यो विन्डोज 7 होस् चाहे त्यो विन्डोज 10 होस्, यो प्रोजेक्ट गर्ने बेलामा तपाईहरुले जुनसुकैमा गरे नि यो सफ्टवेयर यदि युज गर्दै हुनुहुन्छ भने यसरी नै स्टार्ट गर्न सक्नुहुन्छ, जसरी मैले यहाँ देखाइरहेको छु। आजको हाम्रो विषय भनेको यो एडोब प्रिमियर प्रोबाट हामीले प्रोजेक्टलाई र कसरी हामीले एउटा बनाउने भन्ने कुरा हामीले सिकाउन र सिक्न गयो, जसमा चाहिँ आज हामीले यो एडोब प्रिमियर प्रो के हो, यसबाट के गर्न सकिन्छ भनेर इन्ट्रोडक्सन क्लास हुन्छ, हाम्रो इन्ट्रोडक्सन दिन्छौँ। त्यस्तै गरेर हामीले मिडिया फाइलहरू एडोब प्रिमियर प्रोमा हामीले कसरी इम्पोर्ट गर्ने आज त्यो सिक्छौँ। थर्डमा तपाईहरुले बेसिक एडिटिङ सानोतिनो एडिटिङ कसरी गर्ने, कसरी स्टार्ट गर्ने त भन्ने, एडिटिङ स्टार्ट कसरी गर्ने भन्ने पनि हामी त्यस्तै गरेर हामीले ट्रान्जिसन, यसमा भएको प्रिसेटहरू, ट्रान्जिसनहरू कसरी युज गर्ने, कसरी हामीले त्यसलाई बनाउने भन्ने कुराहरू पनि हामीले सिक्छौँ र कसरी त्यसलाई हामीले प्रोपरली युज गर्ने भन्ने कुरा पनि। त्यस्तै गरेर हामीले इफेक्ट्सहरू, यसमा चाहिँ हामीले चाहे अडियो इफेक्ट होस् या भिडियो इफेक्टहरू, यिनीहरूलाई हामीले प्रोपरली कसरी हामीले यसमा इनबिल्ट गर्ने, यसमा चाहिँ हामीले इफेक्टहरू युज गर्ने र स्टार्टिङ फेजमा हामीले कहाँबाट ल्याउने, कसरी गर्ने, कहाँ हुन्छ, यो सबै हामीले यसमा सिक्छौँ। त्यस्तै गरेर मास्किङ पनि हामीले गर्न सिक्छौँ यो आजको क्लास। र क्रोमा इफेक्ट भनेको के हो त भनेपछि यदि तपाईहरुले ग्रिन भिडियो बनाउनु भएको छ भने, यदि ब्याकग्राउन्डमा तपाईहरुले कुनै एउटा भिडियो बनाउनु भएको छ भने त्यसलाई तपाईहरुले रिप्लेस कसरी गर्ने, आफ्नो कुनै स्टुडियोमा होस् या अर्को कुनै तपाईहरुले ब्याकग्राउन्ड राखेर त्यहाँ रिप्लेस कसरी गर्ने, त्यो पनि हामीले यो भिडियोमा सिक्नेछौँ। यो भनेको क्रोमा इफेक्ट हो। त्यस्तै गरेर यदि कुनै इमेजहरूको कलरहरू तपाईहरुले करेक्सन गर्नु पर्यो भने, मिलिरहेको छैन, यसमा लाइटमा भएको छैन, यसमा यो कलर पुगेको छैन भनेर कसरी गर्ने त भन्ने कुरा पनि हामीले यहाँबाट सिक्नेछौँ। तर आजको क्लासमा हामीले ओभरअली सिक्नेछौँ। बेसिकली तपाईहरुलाई यहाँनिर बेसिक कुराहरू हामीले भन्नेछौँ। त्यस्तै गरेर हामीले स्लो फास्ट गर्नु पर्यो भने, यसको मुभमेन्टहरू हामीले स्लो फास्ट गर्नु पर्यो भने कसरी गर्ने त भन्ने कुरा पनि हामीले यसबाट सिक्नेछौँ। त्यस्तै गरेर audio editing, audio synchronization, audio इफेक्टहरू, ब्याकग्राउन्ड म्युजिक र एक्सपर्ट एचडी क्वालिटीमा हामीले कसरी एक्सपर्ट गर्ने त त्यो पनि आज हामीले यो भिडियोमा आज हामीले सिक्यौँ। भोलिको दिनमा तपाईहरुले यो रिलेटेड सायद इन्डिभिजुअली तपाईहरुले भिडियो पाउनुहुन्छ र यो एडभान्स फर्ममा हामीले सिकाउनेछौँ। यो बेसिक तपाईहरुले यदि बिगिनर हो भने तपाईहरुलाई यो भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ र तपाईहरुले यसको बारेमा जान्नै पर्ने हुन्छ। र त्यसपछि तपाईहरुले यसमा गर्दै जानुभयो भने पछि गएर तपाईहरुले यिनीहरूको बारेमा डिपली तपाईहरुले पढ्नुपर्ने हुन्छ र हेर्नुपर्ने हुन्छ, जुन हामीले पनि क्लास लिएर एउटा एउटा टप। अब हामीले केही पनि गफ नगरिकन हामी सिधै प्रोजेक्ट गर्नेतिर लागौँ। सबभन्दा फर्स्टमा तपाईहरुले एडोब प्रिमियर प्रो ओपन गर्नुपर्ने हुन्छ। स्टार्ट बटनमा गएर तपाईहरु एडोब प्रिमियर प्रो स्टार्ट गर्नुहोस्। यो ओपन गर्ने बेलासम्म तपाईहरुले वेट गर्नुपर्ने हुन्छ। यसले अलिकति टाइम लिन्छ, धैर्यताको साथ तपाईहरुले यसलाई वेट गर्नुपर्ने हुन्छ। तपाईहरुले हाम्रो स्क्रिनमा हेरिराख्नु भएको छ, यहाँ ओपन भइरहेछ, थोरै टाइम लिन्छ, तपाईहरुले धैर्यताको साथ यसलाई ओपन हुन दिनुपर्ने हुन्छ। यस, ओपन भइसकेको छ। ओपन भइसकेपछि तपाईहरुको पनि ल्यापटप या डेस्कटपमा यदि यो प्रिमियर प्रोको लेटेस्ट भर्जन यदि सफ्टवेयर यदि ओपन भइसकेको छ भने तपाईहरुले सबभन्दा फर्स्टमा गर्नुपर्ने काम भनेको यहाँ फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि न्यूमा जानुहोस्। न्यूमा गइसकेपछि प्रोजेक्ट भन्ने अप्सन छ, त्यसमा जानुहोस्। या तपाईहरुले shortcut key control alt N use गरेर तपाईहरुले यसलाई ओपन गर्न सक्नुहुन्छ यो पपअप विन्डोजलाई। पछि तपाईहरुले एउटा कुनै प्रोजेक्टको नाम राख्नुहोस्। मैले टेस्ट भनेर राखेँ र यिनीहरूमा चाहिँ तपाईहरुले केही पनि सेटिङहरू चेन्ज गरिराख्नु पर्दैन। तपाईहरुले यो क्याप्चर फर्म्याट चाहिँ एचडिबी नै रहन दिनुहोस्, अडियो डिस्प्ले फर्म्याट चाहिँ अडियो स्याम्पल नै रहन दिनुहोस्, भिडियो चाहिँ टाइम कोड नै रहन दिनुहोस्। अनि यसमा चाहिँ यदि तपाईसँग यदि एक्सटर्नल तपाईहरुको डिभाइसमा यदि एक्सटर्नल मेमोरी छ भने तपाईहरुले ओपन सिएल युज गर्न सक्नुहुन्छ, होइन भने तपाईहरुको बाई डिफल्ट यो नै हुन्छ र अरू केही चेन्ज गर्नु पर्दैन।
र तपाईहरुले यहाँ लोकेसन फाइल हेर्न सक्नुहुन्छ। तपाईहरुले यो प्रोजेक्टलाई कहाँनिर राख्ने, कहाँनिर लोकेट गर्ने भन्ने कुरा तपाईहरुले यहाँबाट चुज गर्न सक्नुहुन्छ आफ्नो डिजायर अनुसार ब्राउज गरेर। अनि यति गरिसकेपछि यिनीहरूको सेटिङहरूमा तपाईहरुले केही नचलाउनु होला, केही चलाउनु पर्दैन, यिनीहरूको सेटिङमा केही चलाउनु पर्दैन। यति गरिसकेपछि हामीले ओके गर्छौँ। फर्स्ट काम भनेको यसरी जाने हो, हामीले स्टेप बाई स्टेप जाने भनेको यसरी हो। तपाईहरुले यो ओपन गरिसकेपछि एउटा ब्ल्याङ्क ड्यासबोर्ड खुल्छ। यो प्रिमियर प्रो तपाईहरुले स्क्रिनमा देखाएको जस्तै गरेर ब्ल्याङ्क ड्यासबोर्ड खुल्छ। यो ओपन भइसकेपछि तपाईहरुले सबभन्दा फर्स्ट काम गर्नुपर्ने भनेको एउटा सेक्वेन्स बनाउनु पर्ने हुन्छ, एउटा सेक्वेन्स जेनेरेट गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले देख्नुहुन्छ यो तपाईहरुको प्रोजेक्टको नाउँ यहाँ टेस्ट भनिरहेको छ। जुन प्रोजेक्ट जुन हामीले जुन क्रिएट गरेका थियौँ त्यसमा गएर तपाईहरुले यहाँबाट तपाईहरुले न्यू आइटम भनिरहेको छ। यहाँबाट नि तपाईहरुले यहाँ एउटा सबभन्दा फर्स्टमा तपाईहरुले सेक्वेन्स जेनेरेट गर्नुपर्ने, या तपाईहरुले यहाँबाट पनि गर्न सक्नुहुन्छ। यदि यहाँ अप्सन देख्नु भएन भने तपाईहरुले सिधै यहाँबाट गर्नुहोस्। यहाँबाट हेर्नुहोस् त, यहाँ देखिराख्नु भएको छ तपाईहरुले यहाँ ड्यासबोर्डमा सेक्वेन्स भन्ने अप्सन देखिराख्नु भएको छ। यहाँ फर्स्टमा यसमा क्लिक गर्नुहोस्, एउटा पपअप विन्डोज खुल्छ। हजुर, मैले अघि न उता सेटअप गर्ने बेलामा, प्रोजेक्ट सेटअप गर्ने बेलामा एचडिबी मैले युज गरेको थिएँ, त्यही भएर एचडिबीको सेक्वेन्स म जेनेरेट गर्न गइरहेको छु। र एचडिबीको सेक्वेन्समा 1080 पिक्सलको मैले भिडियो बनाउन गइरहेको छु र त्यही भएर मैले यसलाई चुज गरेँ। तपाईहरुले what ever choose गर्न सक्नुहुन्छ तपाईहरुको डिजायर अनुसार। यो सेक्वेन्स बनाउने बेलामा तपाईहरुलाई आफ्नो डिजायर अनुसारको सेक्वेन्स बनाउन सक्नुहुन्छ। पछि गएर तपाईहरुले यसमा यदि काम गर्दै जानुभयो भने तपाईहरुले यसको अर्थ पनि बुझ्नुहुन्छ, यो सेक्वेन्सको अर्थ पनि बुझ्नुहुन्छ र सेक्वेन्समा हामीले धेरै भिडियो बनाउनेछौँ पछि पनि गएर तपाईहरुले पनि त्यो भिडियोहरू हेरेर धेरै चिज सिक्न पाउनुहुनेछ। तर आज चाहिँ नर्मली एउटा भिडियो बनाउन गइरहेछौँ तपाईहरुलाई, जुन हेल्पफुल होस् स्टार्ट गर्नुलाई फर बिगिनर। ओके, त्यसपछि ओके गर्नुहोस्। यो ओके गरिसकेपछि हजुर हेर्नुहोस् यहाँ फर्म्याट, यो सिक्वेन्सको फर्म्याट आइसकेको छ, सिक्वेन्स 1 को यो फर्म्याट आइसक्यो। अब चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भनेपछि एउटा कुनै प्रोजेक्ट, जुन प्रोजेक्टलाई तपाईहरुले एडिट गर्न चाहनुहुन्छ, जुन फाइललाई तपाईहरुले एडिट गर्न चाहनुहुन्छ, मोडिफाई गर्न चाहनुहुन्छ, त्यो फाइल इम्पोर्ट गर्नुपर्ने। अब यहाँ जाउँ हामी। यति गरिसकेपछि यहाँ इन्ट्रोडक्सन भनिरहेछ नि। इन्ट्रोडक्सनमा हामीले हेर्नुपर्ने, मोस्टली हेर्नुपर्ने के हो त भनेपछि यहाँ हेर्नुहोस् त प्रोजेक्ट, यो ड्यासबोर्डमा हामीले थोरै बुझ्नुपर्ने कुरा के त भनेपछि यो ड्यासबोर्ड भनेको ड्यासबोर्डमा थुप्रै प्यानलहरू खुल्या हुन्छ। जस्तैमा यहाँ हेर्न सक्नुहुन्छ यो एउटा प्यानल हो, इफेक्ट कन्ट्रोल प्यानल हो। यस्तै गरेर यहाँनिर एउटा यो प्रोजेक्ट प्यानल हो, जुन तपाईहरुले प्रोजेक्ट अघि नै क्रिएट गर्नुभएको थियो त्यो प्रोजेक्टको प्यानल हो। त्यस्तै गरेर यहाँ हेर्नुहोस् त इफेक्टको प्यानल यहाँ छ, मार्करको प्यानल यहाँ छ, हिस्टोरीको प्यानल यहाँ छ, मिडिया ब्राउजरको प्यानल यहाँ छ। तपाईहरुले यहाँ क्लिक गर्नुभयो भने मिडिया ब्राउजरको प्यानल तपाईहरुले ओपन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यो टाइमलाइन हो, यो टाइमलाइन हो, टाइमलाइनको प्यानल हो, जसमा तपाईहरुले आफ्नो भिडियोलाई यहाँ ड्र्याग गरेर तपाईहरुले जुनसुकै भिडियोहरू, चाहे अडियोहरू, चाहे तपाईहरुले इमेजहरू, इफेक्टहरू हाल्नु पर्यो भने पहिला चाहिँ टाइमलाइनमा तपाईहरुले त्यसलाई ड्र्याग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यहाँ हेर्नुहोस् त प्रोग्राम फाइल, जसलाई सेक्वेन्स, जुन सेक्वेन्समा तपाईहरुले यसलाई गर्नुभएको हुन्छ, जस्तै मैले एउटा सेक्वेन्स बनाएको छु यहाँ, यो सेक्वेन्सको यो फर्म्याट हो, यति साइजमा, यसको साइजमा, यति साइजमा यसले डिस्प्ले गराउँछ, यस्तो साइजमा यसले डिस्प्ले गराउँछ भन्ने कुरा हो। यहाँबाट हामीले हेर्ने काम गर्छौँ, यसलाई टेस्ट गर्ने काम गर्छौँ, प्ले गरेर यहाँबाट हामीले यसलाई टेस्ट गर्ने काम गर्छौँ, कस्तो भयो, कस्तो आयो, यसको आउटपुट कस्तो आइरहेछ, त्यो हेर्नलाई हामीले युज गर्छौँ यसलाई। र यहाँ हेर्नुहोस् त इफेक्ट कन्ट्रोल, तपाईहरुले यहाँबाट जुनसुकै इफेक्ट युज गर्नु भएको छ भने युज गर्ने बित्तिकै यहाँ इफेक्ट कन्ट्रोलमा तपाईहरुको त्यो इफेक्टको कन्ट्रोल गर्ने कन्ट्रोलिङ सिस्टम भएर यहाँ सबै फाइलहरू आएको हुन्छ। तपाईहरुले यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ, कति इफेक्ट राख्ने, कति नराख्ने, कति बढाउने घटाउने, सबै यहाँ तपाईहरुले यहाँबाट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अडियो क्लिप मिक्सिङ, तपाईहरुले यहाँबाट अडियो क्लिपहरू मिक्सिङहरू गर्न सक्नुहुन्छ र मेटा डाटाहरू तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईहरुले सोर्स फाइल यहाँबाट पनि थोर बहुत एडिट गरेर तपाईहरुले फाल्न सक्नुहुन्छ, यहाँदेखि लिमिट राख्न सक्नुहुन्छ, मास्क इन मास्क आउट गर्न सक्नुहुन्छ, यहाँबाट नै गर्न सक्नुहुन्छ। र त्यसलाई फेरि इम्पोर्ट गर्नु पर्यो यहाँ टाइमलाइनमा। र जुन तपाईहरुले यहाँ एडिट गरिसकेपछि पनि तपाईहरुले टाइमलाइनमा एडिट गरेर अनि मात्र एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईहरुले प्रायः जसो यही टाइमलाइनबाटै तपाईहरुले एक्सपोर्ट गर्नुहोस्।
त्यस्तै गरेर यहाँ माथिको हेर्नुहोस् त, माथिको बारमा यहाँ लर्निङ भनेर आइरहेछ। तपाईहरुले यसमा यदि क्लिक गर्नुभयो भने यो एडोब प्रिमियर प्रोले तपाईहरुलाई बिगिनर हो भने तपाईहरुलाई लर्न गर्नलाई केही मेटेरियल्सहरू, केही भिडियोहरू राखिदिएका छन्, जहाँबाट तपाईहरुले त्यसलाई हेरेर ओपन गरेर तपाईहरुले केही न केही नयाँ चिजहरू सिक्न सक्नुहुन्छ स्टार्ट गर्नलाई। त्यस्तै गरेर एसेम्ब्ली भनेको छ। एसेम्ब्लीमा क्लिक गर्नुभयो भने एसेम्ब्ली कसरी गर्ने, कुनै प्रोजेक्टहरूलाई तपाईहरुले एसेम्बल कसरी गर्ने भन्ने कुराहरू यहाँबाट तपाईहरुले गर्न सक्नुहुन्छ। त्यो हेर्न सक्नुहुन्छ, यहाँ चेन्ज भएर आइरहेछ। र यदि तपाईहरुलाई भिडियो एडिटिङ गर्नु छ भने तपाईहरुले जहिले पनि यहाँ एडिटिङमा तपाईहरुले क्लिक गरेर जानुपर्ने हुन्छ। त्यस्तै गरेर यदि कलर करेक्सन गर्नु पर्यो भने हाम्रो इन्ट्रोडक्सनमा भने जस्तै तपाईहरुले कलर करेक्सन गर्नु पर्यो भने हजुर यो कलर करेक्सनमा गएर तपाईहरुले यहाँबाट आफ्नो कलरहरू आफ्नो तरिकाले तपाईहरुले एडजस्ट गर्न सक्नुहुन्छ है। कुनैमा लाइट छैन भने लाइट दिन सक्नुहुन्छ, यदि होइन कुनै अर्को कलर पनि यदि डार्क आइरहेको छैन भने डार्क बनाउन सक्नुहुन्छ, लाइट गर्न चाहनुहुन्छ भने लाइट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर इफेक्ट प्यानलमा गएर क्लिक गर्नुभयो भने सबै इफेक्टहरू यहाँ तपाईहरुले हाल्न सक्नुहुन्छ, यहाँबाट लिन सक्नुहुन्छ। यहाँ साइड बारमा ओपन भएर आउँछ, हेर्नुहोस् त यहाँ देखाएँ नि। हो, यस्तै गरेर तपाईहरुको ड्यासबोर्डमा पनि देखाउँछ। यदि इफेक्टहरू हाल्नु पर्यो भने, अडियो यदि एडिट गर्नु छ भने, एडिट अडियो गर्नु छ भने तपाईहरुले यहाँ अडियोबाट जान सक्नुहुन्छ। यदि ओके गर्नु भने रिडाइरेक्ट गर्छ। हेर्नुहोस्, अडियोको लागि मात्रै यहाँ सबै प्यानलहरू उसले खोलिदिएर राखिदिएको छ, तपाईहरुले यहाँबाट इजिली गर्न सक्नुहुन्छ। त्यस्तै गरेर ग्राफिक्स, यदि ग्राफिक एनिमेसनहरू गर्नु छ भने तपाईहरुले यहाँबाट जान सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले अरूहरूले कस्तो कस्तो ग्राफिक्स युज गरेका छन् भनेर यहाँबाट पनि तपाईहरुले रेफरेन्सको रूपमा हामीले हेर्न सक्छौँ। र यहाँबाट तपाईहरुले सिधै कुनै टेम्प्लेट युज गरेर पनि तपाईहरुले ब्राउज गरेर युज गरेर पनि तपाईहरुले यसलाई यसको ग्राफिक एनिमेसनहरू, एनिमेटेड इफेक्टहरू हाल्न सक्नुहुन्छ र इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर लाइब्रेरीहरू हेर्नु पर्यो भने यहाँबाट जान सक्नुहुन्छ। अल प्यानलहरू हेर्नु पर्यो भने यहाँबाट जान सक्नुहुन्छ। यहाँ सबै अल प्यानलहरू, सबै प्यानलहरू यहाँ सो अप गर्छ यदि अल प्यानलमा जाने हो भने। यति भइसकेपछि तपाईहरुले यसमा अरू बुझ्नुपर्ने कुरा एउटा के छ भने इम्पोर्टेन्ट कुरा भनेपछि यदि तपाईहरुलाई यहाँ चाहिने प्यानलहरू देखिराख्नु भएको छैन भने तपाईहरुले टेन्सन लिनु पर्दैन। जस्तैमा मलाई यो टेस्ट प्रोजेक्ट टेस्ट भनिरहेको छ नि, यो प्यानलै छैन मानिलिनुहोस् छैन, यसलाई मैले क्लोज गरिदिइसकेँ। ल क्लोज गरेँ, यहाँ छैन नि त। अब यहाँ देखिएन भने यहाँ इम्पोर्ट कसरी गर्ने त, कुनै प्रोजेक्ट फाइललाई इम्पोर्ट कसरी गर्ने त, अब गर्न त सकिँदैन। हो, यस्तो यदि अवस्था आएको छ भने तपाईहरुले यहाँ विन्डोजमा जानुहोस्, टेन्सन लिनु पर्दैन। विन्डोजमा गएर कुन प्रोजेक्ट फाइललाई, कुन प्रोजेक्ट प्यानललाई तपाईहरुले इम्पोर्ट यहाँ आफ्नो ड्यासबोर्डमा इम्पोर्ट गर्न चाहनुहुन्छ, ड्यासबोर्डमा सो अप गर्न चाहनुहुन्छ, त्यो यहाँबाट तपाईहरुले पिकअप गर्न सक्नुहुन्छ। जस्तै मलाई प्रोजेक्ट चाहिएको छ, प्रोजेक्टको टेस्ट प्रोजेक्ट चाहिएको छ, यहाँ हेर्नुहोस् त, टेस्ट प्रोजेक्टमा क्लिक गर्ने बित्तिकै यहाँनिर यो आयो। अनि यसलाई तपाईहरुले यसरी एरेन्ज गरेर सार्न सक्नुहुन्छ यता या उता, जहाँनिर राख्नुपर्ने हो त्यहाँनिर तपाईहरुले यसलाई मिलाएर राख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले बुझ्नु भएको होला भन्ने आश गरेको छु। अब चाहिँ हामीले अगाडितिर जाउँ। यो ड्यासबोर्डमा हामीले कुनै पनि प्रोजेक्ट फाइललाई इम्पोर्ट कसरी गर्ने, तपाईहरुले दुईटा तरिकाले इम्पोर्ट गर्न सक्नुहुन्छ। एउटा यहाँ फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि यहाँ इम्पोर्ट भनेर आएको छ अप्सन, इम्पोर्ट रिसेन्ट फाइल भनेर पनि आएको छ। रिसेन्ट फाइल भनेको तपाईहरुले यदि कुनै फाइल बनाइराख्नु भएको छ पहिलादेखि नै भने त्यसलाई नै इम्पोर्ट गर्न चाहनुहुन्छ भने यहाँबाट लिन सक्नुहुन्छ, र होइन भने इम्पोर्ट गर्न सक्नुहुन्छ। इम्पोर्टबाट जानुहोस्। अनि यसरी पनि तपाईहरुले यहाँबाट आफूले एडिट गर्न चाहेको इमेज, भिडियो, अडियो सबै इम्पोर्ट गर्न सक्नुहुन्छ। र एउटा तपाईहरुले इम्पोर्ट गर्नु पर्यो भने अर्को तरिकाबाट तपाईहरुले कसरी गर्न सक्नुहुन्छ त भनेपछि यो जुन छ नि प्रोजेक्ट भन्ने जुन हाम्रो प्यानल छ, त्यसमा चाहिँ यो सिक्वेन्स भन्नेको यहाँ तल स्पेस छ नि, यहाँनिर कहीँनिर तपाईले डबल क्लिक गर्नुहोस्, सिधै ओपन गर्नुहोस्। यो इम्पोर्ट भयो, इम्पोर्टको पपअप विन्डोज नै सिधै ओपन भएर आउँछ। हजुर, ल मैले एउटा कुनै प्रोजेक्ट फाइल यहाँबाट ड्र्याग गर्छु, चाहिँ यहाँ हामीले इम्पोर्ट गर्न गइरहेछौँ, किनभने अगाडि पनि बढाउनु कुनै इम्पोर्ट गर्न गएको छु, यसलाई नै मैले एउटा इम्पोर्ट। यसरी तपाईहरुले यहाँ आफ्नो ड्यासबोर्डमा तपाईहरुले पनि कुनै पनि भिडियोहरू, अडियो, इमेज तपाईहरुले इम्पोर्ट गर्न सक्नुहुन्छ, मैले यहाँ स्क्रिनमा देखाएको जस्तै गरेर। अब चाहिँ यसलाई एडिट गर्नु पर्यो, के गर्ने? सबभन्दा फर्स्टमा यसमा यसरी क्लिक गर्नुहोस्, यहाँ कर्सर लगेर यहाँ समात्नुहोस्, यसलाई यसरी समातेर यसलाई ड्र्याग गरेर यहाँ ल्याउनुहोस्। तर याद रहोस्, यो गर्नु, यो यहाँ टाइमलाइनमा ल्याउनुभन्दा पहिला तपाईहरुले सिक्वेन्स बनाउनु पर्ने हुन्छ, जुन मैले फर्स्टमै सिकाएको थिएँ। तपाईहरुले यो ओपन गर्ने बित्तिकै सबभन्दा फर्स्ट काम गर्ने भनेको सिक्वेन्स बनाउने हो। सिक्वेन्स बनाइसकेपछि मात्र हामीले यो फाइलहरू, मिडिया फाइलहरू इम्पोर्ट गर्ने, अनि त्यसपछि तपाईहरुले यता टाइमलाइनमा हामीले ड्र्याग गर्ने र टाइमलाइनमा ड्र्याग गर्ने बित्तिकै एउटा यहाँनिर पपअप विन्डोज आउँछ, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ स्क्रिनमा देखाएको जस्तै गरेर तपाईहरुले पपअप विन्डोज पाउनुहुन्छ। यो विन्डोजमा के भनिरहेछ भनेपछि तपाईको जुन बनाउनु भएको थियो तपाईले जुन सिक्वेन्स त्यसको फर्म्याट र अहिले तपाईहरुले जुन इम्पोर्ट गर्नुभएको छ जुन भिडियो त्यसको फर्म्याट चाहिँ सेम छैन। र यसलाई यदि तपाईहरुले सेम बनाउन चाहनुहुन्छ भने चेन्ज the सेटिङमा क्लिक गर्नुहोस्। होइन तपाईहरुले किप एक्जिस्टिङ सेटिङ, पहिला के सबैको आफ्नो आफ्नै यदि सेटिङ राख्न चाहनुहुन्छ फर्म्याटको सेटिङ भने तपाईहरुले किप एक्जिस्टिङ सेटिङमा क्लिक गर्नुहोस् भनेको छ। तर हामीलाई त सेम चाहिएको छ, यो सिक्वेन्स अनुसारको यो भिडियोको सिक्वेन्स चाहिएको छ, त्यही भएर हामीले चेन्ज सिक्वेन्स सेटिङमा हामीले क्लिक गर्छ। अब हेर्नुहोस् यसले के गरिदियो त भनेपछि हाम्रो यो सिक्वेन्स जुन छ नि, सिक्वेन्सको जुन फर्म्याट छ त्यो फर्म्याटमा यो भिडियोको फ्रेमलाई एडजस्ट गर्नु। अब तपाईहरुले यसलाई प्ले गरेर हेर्न सक्नुहुन्छ, यसको यस्तो छ। यो भइसकेपछि यसको अडियो यदि तपाईहरुले एडिट गर्नु पर्यो भने यसलाई सेपरेट गर्नु सक्नुहुन्छ, यसरी सेपरेट र यो सेपरेट गरिसकेपछि अब बेसिक एडिटिङतिर लाग्छ। हामीले यो भिडियोलाई एडिट गर्नु पर्यो भने ल यहाँदेखि हामीलाई कहीँदेखि हामीलाई कट गरेर फाल्नु छ कुनै पोर्सन यदि हामीलाई मन परेको छैन हालिदिनुहोस्। सबभन्दा फर्स्टमा हेर्नुहोस् त, यो बार देख्नु भएको छ, यो बारले गर्दा तपाईँहरूलाई यो भिडियोको लेन्थलाई अलिकति ठुलो जुम गर्न र सानो गर्न, साइज सानो गर्न तपाईँहरूलाई सहयोग गर्छ। यदि यो यसको टाइम ड्युरेसनलाई ल्याएर देखाइदिनु तपाईँहरूलाई सजिलो होस्। ल मानिलिनुहोस् मैले यो भिडियोलाई यहाँदेखि यताको पोर्सन, पछाडिको पोर्सन मलाई कट गरेर फाल्नुहोस् भने यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो टाइमलाइनको टुलबारहरू। टुलबारमा तपाईँहरूले थुप्रो टुलहरू पाउनुहुन्छ जुन तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, इरेज टुल भन्ने हामीले युज गर्छौँ। इरेज टुलले हामीले के गर्ने त यसलाई कट गरिसकेपछि हामीले यसलाई यसको पछाडिको पोर्सन हामीले यसलाई फाल्ने हो भने तपाईँहरूले यसलाई डिलिट गर्नुहोस्, कन्ट्रोल डिलिट, सिधै डिलिट हान्यो भने यो डिलिट भएर जान्छ र कन्ट्रोल जेड गऱ्यो भने फेरि यो रिभर्स भएर आउँछ, अन्डु भएर आउँछ। र तपाईँहरूलाई यति चाहिँ पोर्सन फाल्नु छैन, यसको थोरै पोर्सन फाल्नु छ, यति मात्रै पोर्सन फाल्नु छ, बिचको पोर्सन फाल्नु छ भने यहाँबाट फेरि दिनुहोस् कर्सर इरेज टुलको, अनि यहाँ गएर तपाईँहरूले फेरि कर्सर राखेर कट गर्नुहोस्। यो कट गरिसकेपछि तपाईँहरूले सिलेक्ट टुल लिनुहोस्, यो बिचको मात्रै सिलेक्ट गर्नुहोस्। यो सिलेक्ट गरिसकेपछि यसलाई डिलिट गर्नुहोस्। अनि त्यसपछि यो बिचमा खाली भयो ग्याप भयो, यसलाई चाहिँ मिलाउनु पर्यो भने सिम्पली यसरी यसलाई ड्र्याग गरेर मिलाउन सक्नुहुन्छ, यसरी मिलाउन सक्नुहुन्छ। र यो म्याग्नेट हो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यो म्याग्नेटलाई अन गर्नुहोस् ताकि यसरी ड्र्याग गरेको बेला यसले यहाँ बिचमा यो यसलाई यो र यो तपाईँहरूले मिलाउने बेलामा यहाँनिर कुनै पनि स्पेस नरहोस्। यसले यो चुम्बकलाई अन गर्नुभएको छ, यो म्याग्नेटलाई अन गर्नुभएको छ भने तपाईँहरूलाई यसलाई हामीले यता सार्ने बेलामा हामीले नदेखिने यहाँ ग्याप चाहिँ रहँदैन, यहाँनिर टाँसिएर आउँछ, टाँसिनलाई सहयोग गर्छ। यो कट गरेर यदि कुनै पोर्सन तपाईँहरूलाई फाल्नु छ भने यसरी फाल्ने हो। अब हेर्नुहोस् त, यो भिडियोमा पनि, यो यताको भिडियोमा यदि तपाईँहरूलाई कुनै प्रकारको यदि इफेक्टहरू हाल्नु छ भने तपाईँहरूले यहाँबाट इफेक्ट हाल्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, भिडियो ट्रान्जेक्सन, भिडियो इफेक्ट, त्यस्तै गरेर अडियो ट्रान्जेक्सन र अडियो इफेक्टहरू यहाँ तपाईँहरूले र अरू प्रिसेटहरू पनि तपाईँहरूले यहाँ पाउनुहुनेछ।
थुप्रो, र तपाईहरुले आफूले बनाएर तपाईहरुले इम्पोर्ट पनि गर्न सक्नुहुन्छ। जस्तैमा तपाईहरुले के इफेक्ट हाल्ने त यहाँ भनेपछि ल मास्किङको इफेक्ट हाल्ने हो भने एउटा कुनै इफेक्ट हालौँ, गसियन ब्लर हामीले इफेक्ट हाल्न गइरहेको छौँ यो भिडियोमा। यहाँ यसलाई यहाँबाट ड्र्याग गर्नुहोस् र यो भिडियोमाथि छोडिदिनुहोस्। अनि यहाँ हेर्नुहोस् त, इफेक्ट कन्ट्रोल प्यानलमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ नि। यहाँ हेर्नुहोस्, गसियन ब्लर भनेर यहाँ इफेक्ट आइसकेको छ। अब तपाईहरुले यहाँबाट चेन्ज गरेर तपाईहरुले यसलाई ब्लर गर्न सक्नुहुन्छ। कसरी भनेपछि यहाँबाट हेर्नुहोस्, ब्राइटनेस बढाएर हुन्छ कि घटाएर हुन्छ, तपाईहरुले यसलाई बढाएर घटाएर तपाईहरुले आफ्नो आफ्नो डिजायर अनुसार तपाईहरुले यसलाई के गर्न सक्नुहुन्छ, ब्लर गर्न सक्नुहुन्छ। यसमा नि तपाईहरुले हरिजेन्टल गर्ने कि भर्टिकल गर्ने भन्ने तपाईहरुले यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो हेर्नुहोस् त, साइड साइडमा ब्ल्याक आइरहेछ। यसलाई पनि यदि तपाईहरुले हटाउनु छ भने यहाँ रिपिट एज पिक्सेल भनेर तपाईहरुले चुज गर्नुहोस्, यो कम्प्लिटली हटेर जान्छ। मैले यसलाई 0 राखेँ। यसमा चाहिँ मैले मास्किङ पनि यहाँ देखाउने प्रयास गर्नेछु। यसमा मास्किङ गर्नु पर्यो भने हेर्नुहोस् त, यहाँ मलाई यति भरि पर्सन मात्रै मास्क, यति भरि मात्रै हामीलाई ब्लर गर्नु छ भने के गर्ने त, कसरी मास्क गर्ने? यहाँ हेर्नुहोस्, अस्ति अघि नै हामीले इन्ट्रोडक्सनमा देखाएको जस्तै गरेर हामीले मास्किङ पनि सिक्छौँ भनेको थियौँ। कसैको इमेज ट्र्याक गर्नु छ, इमेजलाई मात्रै हामीले ब्लर गर्नु छ या कुनै इमेजलाई मात्रै हामीले ब्लर गर्नु छ त्यो भिडियोमा भने हामीले यसरी मास्किङ हामीले युज गर्छौँ। क्लिप इलिप्टिकल इलिप्स मास्किङ भनिरहेको छ, हामीले यो युज गर्नु पर्छ। यहाँ यसमा क्लिक गर्ने बित्तिकै यो मास्क अन भएर आउँछ। यसको साइज तपाईँहरूले यसरी ठुलो र सानो गर्न सक्नुहुन्छ आफ्नो डिजायर अनुसार। हजुर, मलाई यति भरि मात्रै मास्किङ गरेर यसलाई कम्प्लिटली ब्लर गर्नु छ अरे। यति गर्नु छ भने अब तपाईँहरूले यो ब्लर इफेक्ट हामीले युज गर्ने हो भने कहाँ गयो? हजुर, हेर्नुहोस् यहाँ छ नि, यो गसियन ब्लरको भित्र हामीले मास्क गरे हो, त्यही भएर यो यसको ब्राइटनेस अब बढाउँ। हेर्नुहोस् त, तपाईँको यो सर्कलभित्र, यो इलिप्सभित्रको पार्ट मात्रै ब्लर भइरहेको छ। यो साइड साइडको यो भिडियोभरि, अघि नै हामीले भिडियोभरि हाम्रो ब्लर भइरहेको थियो, तर अहिले चाहिँ हाम्रो के भइरहेको छ भनेपछि यो सर्कलभित्र मात्रै हाम्रो इलिप्टिकल इलिप्सभित्र मात्रै हाम्रो ब्लर भइरहेको छ। यसरी तपाईँहरूले मास्किङ कुनै पनि भिडियोमा मास्किङ गर्न सक्नुहुन्छ, कुनै पनि इमेजलाई ट्र्याक गरेर होस् या कुनै अब्जेक्टलाई तपाईँहरूले ट्र्याक गरेर ब्लर गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले मास्किङको युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले अर्को सिक्नुपर्ने भनेको यो ट्रान्जिसनहरू पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। ल, हामी भिडियो ट्रान्जिसनमा जाउँ, यसलाई क्लोज। भिडियो ट्रान्जिसनमा म तपाईँलाई 3D कसरी हाल्ने भन्ने कुरा म सिकाउँछु। जस्तैमा क्युब स्पिन गर्नलाई, फ्लिप गर्नलाई पनि तपाईँहरूले यो ट्रान्जिसनहरू युज गरेर फ्लिप गर्न सक्नुहुन्छ। जस्तै यो भिडियोलाई मैले फ्लिप गर्न खोजिरहेको छु, ल हेर्नुहोस्, यसलाई फ्लिप गर्नु पर्यो भने यहाँनिर यो भिडियो र यो भिडियोको बिचमा तपाईँले यो ट्रान्जिसन तपाईँहरूले युज गर्नुहोस्, यो ट्रान्जिसन तपाईँहरूले युज गर्नुहोस्। यहाँ हेर्नुहोस्, यसलाई प्ले गरेँ, अब यो भिडियोदेखि त्यो भिडियोमा जाने बित्तिकै यो फ्लिप भएर आउँछ। देख्नुभयो, कम्प्लिटली तपाईँहरूले पनि हेर्नुभयो, यहाँ फ्लिप भएर आएको छ। यस, यो भनेको ट्रान्जिसन हो। तपाईँहरूले यहाँ थुप्रो ट्रान्जिसनहरू पाउनुहुनेछ। मैले एउटा ट्रान्जिसन मात्रै तपाईँहरूलाई यहाँ इम्प्लिमेन्ट गरेर देखाएको छु। तपाईँहरूले सबै ट्रान्जिसनहरू वान बाई वान गरेर टेस्ट गर्न सक्नुहुन्छ र त्यसलाई अप्लाई गरेर चेक गर्न सक्नुहुन्छ र ब्युटिफुल तपाईँहरूले डिजाइन गर्न सक्नुहुन्छ। मैले यसरी एउटा ट्रान्जिसनको तपाईँहरूलाई इफेक्ट देखाएँ र यो इफेक्टको बारेमा मैले तपाईँहरूलाई भनिसकेको छु।
यहाँ तपाईहरुले थुप्रो इफेक्टहरू पाउनुहुनेछ। यो एउटा क्लिपको इफेक्ट भयो। त्यस्तै गरेर तपाईहरुले स्लाइडिङ इफेक्ट, तपाईहरुले स्लाइड भिडियो बनाउँदै हुनुहुन्छ, स्लाइडिङ भिडियो बनाउँदै हुनुहुन्छ भने स्लाइडको इफेक्टहरू यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यो युज गर्न सक्नुहुन्छ। यिनीहरू सबै ट्रान्जिसन हो, भिडियो ट्रान्जिसनहरू हुन्। तपाईहरुले यो भिडियो ट्रान्जिसनहरू युज गरेर तपाईहरुले यो इफेक्टहरू तपाईहरुले यहाँ युज गर्न सक्नुहुन्छ। र अब हेर्नुहोस्, यसमा चाहिँ एउटा अर्को कुरा म सिकाउँछु। यो तपाईहरुले अघि नै चाहिँ यताबाट राइटबाट लेफ्ट फ्लिप भइरहेको थियो। तपाईहरुले यो फ्लिपको यदि डाइरेक्सन पनि यदि चेन्ज गर्न चाहनुहुन्छ भने, डाइरेक्सन चेन्ज गर्न चाहनुहुन्छ होइन, इस्ट टु वेस्ट गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईले यसरी क्लिक गर्नुहोस्। यसले अब चाहिँ तपाईले यसलाई प्ले गरी हेर्नुहोस्। अघि न हाम्रो चाहिँ वेस्ट टु इस्ट गइरहेको थियो, अहिले चाहिँ हामीले इस्ट टु वेस्ट गरेर राखिरहेको छौँ। अहिले हेर्नुहोस् यसको फ्लिप कताबाट कता भइरहेछ। तपाईहरुले यसरी नै चेक गर्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ। यदि भेरियस डाइरेक्सनमा पनि तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो डिजायर अनुसार तपाईहरुले यसको डाइरेक्सनहरू पनि चेन्ज गर्नु। यसरी नै हामीले यो पुस ट्रान्जिसन पनि युज गर्न सक्छौँ, स्लाइड ट्रान्जिसन पनि युज गर्न सक्छौँ, ड्याम ट्रान्जिसन पनि युज गर्न सक्छौँ। तपाईहरुले यहाँ भएको जति तपाईहरुले सबै युज गर्न सक्नुहुन्छ। तपाईहरुले आफैले प्र्याक्टिस गर्नुहोस् र तपाईहरुले यसलाई युज गर्नुहोस्, कम्प्लिटली युज गर्नुहोस्। त्यस्तै गरेर अब हामीले झन् मास्किङको कुरा मैले भनिसकेको छु, हामीले कसरी गर्ने भन्ने कुरा। र बेसिक एडिटिङ भनेको हामीले यहाँ सिकाइसकेका छौँ। र यसको यदि कट गरेर फाल्नु पर्यो, इरेज गर्नु पर्यो, अनि यहाँ पोइन्ट गर्नु पर्यो भने पोइन्ट गर्न सक्नुहुन्छ। र यसलाई स्ल्यास गर्नु पर्यो भने यहाँबाट यो पेन टुल युज गरेर तपाईँले स्ल्यास गर्न सक्नुहुन्छ। त्यस्तै गरेर स्लिप टुल युज गरेर तपाईँहरूले यसलाई ब्युटिफुल बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर यसलाई सार्नु पर्यो भने ह्यान्ड टुल युज गर्न सक्नुहुन्छ। टेक्स्ट यदि हामीले यसभित्र राख्नु पर्यो भने यहाँ टेक्स्ट टुल पनि छ, तपाईँहरूले टेक्स्ट टुल पनि युज गर्न सक्नुहुन्छ। टुलको बारेमा पनि मैले तपाईँहरूलाई थोर बहुत यहाँ बेसिक यो क्लासमा आज मैले भनिरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को कुरा, तपाईँहरूले यहाँबाट तपाईँहरूले यो भिडियोको पोजिसनहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तैमा यो भिडियोको पोजिसनहरू तपाईँहरूलाई यसलाई 50% मात्रै मैले राख्नु छ अरे मान्नुहोस्, यसलाई सार्नु छ यता हेर्नुहोस्, मानिलिनुहोस् आधीमा मैले अर्को भिडियो हामीले प्ले गर्छौँ र आधीमा हामीले अर्को भिडियो हामीले प्ले गर्न सोचिरहेछौँ। यो भनेको पोजिसन चेन्ज गर्ने हो, तपाईँले कति भरि राख्नु छ भन्ने कुरा। ल मानिलिनुहोस् मैले यत्रो राखिरहेको छु, यसको अझ 50% गरिदिएँ, 50% मात्रै हामीलाई 50% चाहिएको छ। यसको साइज यसरी तपाईँहरूले फिक्स गर्न सक्नुहुन्छ, कहाँदेखि कहाँसम्म राख्ने भन्ने कुरा। यसको ओपेसिटीहरू पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि अर्को कुरा, यसको मुभमेन्ट यदि स्लो र फास्ट गर्नु पर्यो भने यहाँबाट तपाईँले यो पोजिसन तपाईँहरूले मिलाएर यसलाई स्लो र फास्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो स्केलिङले हाम्रो स्केललाई हामीले स्केल बढाएर सानो गरेर हामीले फिक्स गर्न सक्छौँ। र त्यस्तै गरेर तपाईँहरूले यो यदि भिडियोलाई रोटेट गर्न चाहनुहुन्छ भने, रोटेसन गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँबाट सिलेक्ट गरेर डिग्री हामीले कति डिग्रीमा हामीले रोटेसन गर्ने भन्ने कुरा हामीले फिक्स गरेर यहाँबाट गर्न सक्छौँ। र मैले यसलाई 0 राखेँ अनि यसको चाहिँ हामीले 100 भनेर राख्छु स्ट्यान्डर्ड। यसको पोजिसन मैले पहिलाकै जति थियो त्यति नै राख्छु ताकि हाम्रो स्क्रिनमा फिट होस् भनेर। यो भइसकेपछि हामी एउटा क्रोमा इफेक्ट होइन, क्रोमा इफेक्ट हामीले हेर्न गइरहेको छौँ। क्रोमा इफेक्ट भनेको हामीले भिडियोको कुनै पनि भिडियोको ग्रिन इफेक्टलाई हामीले आफ्नो ब्याकग्राउन्ड अनुसार कसरी चेन्ज गर्ने, आफ्नो ब्याकग्राउन्ड अनुसार कसरी चेन्ज गर्ने भन्ने कुरा हो क्रोमा इफेक्ट। क्रोमा इफेक्टको लागि तपाईँहरूलाई ग्रिन ब्याकग्राउन्ड भएको तपाईँहरूलाई भिडियो चाहिन्छ। ल मानिलिनुहोस् मसँग छ एउटा स्याम्पलको लागि, म तपाईँहरूलाई त्यो देखाउनेछु। यहाँ हेर्नुहोस्, एउटा हामीसँग यो भिडियो छ ग्रिन ब्याकग्राउन्ड भएको। यसको चाहिँ हामीले ब्याकग्राउन्ड चाहिँ हामीले हटाउन गइरहेको छ। यो तलको भिडियोमा भएको हाम्रो ब्याकग्राउन्ड हामीले यो भिडियोमा हामीले युज गर्न गइरहेको छ। यसको लागि हामीलाई चाहिने भनेको क्रोमा इफेक्ट हो। यसको यो ग्रिन पोर्सन हामीले हटाएर यो भिडियोकै हाम्रो ब्याकग्राउन्ड हामीले यो हाम्रो एनिमेटेड भिडियोमा हामीले युज गर्नुपर्ने हुन्छ। युज गर्नु भनेको हामीले के गर्ने त भनेपछि यसमा हामीले क्रोमा इफेक्ट हामीले युज गर्छौँ। यहाँ जानुहोस्, के भनेर तपाईहरुले पहिला इफेक्टमा जानुपर्ने हुन्छ। इफेक्टमा गएर की भनेर टाइप गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ अल्ट्रा की भनेर देख्नुहुन्छ। यसलाई तपाईहरुले यहाँ यो भिडियोमा लगेर छोड्नु, यहाँबाट लिनुहोस्। कुन कलर चुज गर्ने त भनेपछि यो कलर भनेपछि कम्प्लिटली यसले रिमुभ गरिदिन्छ। तपाईहरुले यहाँबाट जानुहोस् कुन कलर चुज गर्ने भन्ने। अब यसलाई प्ले गरी हेर्नुहोस्, तपाईकै भिडियोमा यो एनिमेटेड यो पोर्सन तपाईको यहाँ एडेड भएर आइरहेछ। हो, यहाँ फेरि कट भएर आइरहेछ, किन त भनेपछि यहाँ चुज गर्नु। यो हटाउनु जहाँ जहाँ तपाईहरुले यो पाउनुहुन्छ त्यहाँ त्यहाँबाट तपाईहरुले हटाउन सक्नुहुन्छ। यो गरिसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ आफ्नो यो भनेको नै क्रोमा इफेक्ट हो। यसरी तपाईहरुले आफ्नो ग्रिन ब्याकग्राउन्ड भएको यदि कुनै भिडियो छ भने त्यहाँबाट तपाईहरुले कुनै पनि भिडियो अर्को भिडियोको ब्याकग्राउन्ड तपाईहरुले ब्याकग्राउन्डबाट त्यसलाई तपाईहरुले रिमुभ गर्न सक्नुहुन्छ। यस यो क्रोमा इफेक्ट तपाईहरुले बुझ्नु भएको हुनुपर्छ भन्ने मैले आश गरेको छु। यदि यसमा पनि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मास्किङ भन्ने छ। यो मास्किङ युज गर्नुभयो भने तपाईहरुले कम्प्लिटली जुन ठाउँलाई मास्क गर्नुहुन्छ यतिभरि मात्रै हामीलाई यो चाहिएको छ, यसको ब्याकग्राउन्ड चाहिएको छ भन्नुहुन्छ भने त्यतिभरि त्यति पोर्सनमा मात्रै हामीले यो क्रोमा इफेक्ट युज गरेर त्यसको ब्याकग्राउन्ड चेन्ज गरेर राख्न नि सक्छौँ। यो क्रोमा इफेक्टको यो एउटा इक्जाम्पल थियो। अब चाहिँ हामीले के हेर्नुपर्ने छ भने यो हाम्रो कम्प्लिट भइसक्यो क्रोमा इफेक्ट। कलर करेक्सन भनिरहेको छ। एकदम कलर करेक्सनमा एउटा कुनै इमेज लिने, एउटा कुनै इमेज हामीले लिन्छौँ, इम्पोर्ट गर्छौँ हामीले। ल हामी एउटा डेस्कटपबाट एउटा कुनै कलर, कुनै एउटा इमेज हामी ड्र्याग गरौँ। यही कलर यो इमेज मैले एउटा ड्र्याग गरेँ, यसलाई यहाँ तानेर ल्याउनुहोस्। ल्याइसकेपछि तपाईहरुले यसमा जानुहोस्। यो अब हेर्नुहोस् त यसको साइज यो स्क्रिनको फ्रेमसँग के म्याचिङ भइरहेछ त छैन नि। हो, यसको लागि यसलाई कर्सर यहाँ लगेर राख्नुहोस्। राखिसकेपछि यसको स्केललाई तपाईँले बढाउनुहोस्। ल, स्क्रिनको यो फिट नहुन्जेलसम्म बढाउनुहोस्। अहिले फिट देखिरहेछ, ठिक छ। अब यसमा चाहिँ हामीले कलर इफेक्ट हामीले युज गर्छौँ। यसमा चाहिँ हामीले कलर इफेक्ट युज गर्छौँ। अब हेर्न सक्नुहुन्छ यहाँ सार्पेन भनिरहेछ। सार्प गर्नु छ, अझ तपाईँलाई यसलाई सार्प गर्नु छ भने यहाँबाट तपाईँले यसलाई सार्प गर्न सक्नुहुन्छ। बेसिक कलर करेक्सन गर्नु छ भने यहाँबाट गर्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईँहरूले पहिला नै यहाँ प्रिजर्भ भएको तपाईँहरूले युज गरेर यसको कलरहरू कलर करेक्सन गर्न सक्नुहुन्छ। जुन तपाईँहरूलाई यो सुइटेबल लाग्छ त्यो तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो अनुकूलको कलर तपाईँहरूले करेक्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूले अरू पनि के गर्न सक्नुहुन्छ भने यसमा नि तपाईँहरूले यसरी बढाएर घटाएर तपाईँहरूले इफेक्ट कहाँनिर तपाईँहरूको यो सही देखिया छ त्यहाँनिर लगेर तपाईँहरूले राख्न सक्नुहुन्छ। यसको स्याचुरेसन घटाउन बढाउन तपाईँहरूले यहाँबाट पनि गर्न सक्नुहुन्छ। यसको इन्टेन्सिटी पनि तपाईँहरूले बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ यहाँबाट। यसरी त यो प्रोसेसबाट तपाईँहरूले कुनै पनि इमेजको भिडियोको कलरहरू करेक्सन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यदि स्लो फास्ट गर्नु छ, कुनै भिडियोलाई स्लो फास्ट गर्नु छ भने ल मानिलिनुहोस् यो भिडियोलाई तपाईँहरूलाई स्लो गर्नु छ या फास्ट गर्नु छ भने यहाँ मोसनबाट आउनुहोस्। यहाँ हेर्नुहोस् त टाइम रिक्यापिङ भनिरहेछ। यहाँबाट तपाईँहरूले यहाँदेखि ल सुरुदेखि नै गर्ने हो भने यसको मोसन यदि तपाईहरुलाई कम गर्नु छ र बढाउनु छ भने, स्पिड यदि तपाईहरुलाई कम गर्नु र बढाउनु छ भने यसलाई पहिला अन गर्नुहोस्, ओके गर्नुहोस्, यहाँ जानुहोस्। त्यसपछि तपाईहरुलाई यो 100% छ, यस यहाँसम्म सुरुदेखि नै यहाँसम्म गरेँ। अब चाहिँ यसलाई हेर्न सक्नुहुन्छ, यहाँ 1 गर्नुहोस्, यहाँ -2 मैले। अब तपाईले यसलाई प्ले गरी हेर्नुहोस्, अघि नभन्दा यसले कम स्पिडमा यो प्ले भइरहेछ। तपाईहरुले यसको स्पिड बढाउनु छ या घटाउनु छ भने यसरी तपाईहरुले यहाँ यो स्पिडलाई युज गरेर तपाईहरुले घटाउन र बढाउन सक्नुहुन्छ। आफ्नो भिडियोको स्पिडलाई तपाईहरुले घटाउन या बढाउन सक्नुहुन्छ। जस्तैमा यसलाई हामीले ल पहिला हामीले 10 गर्दैछौँ, तपाईहरुले इफेक्ट राम्रोसँग हेर्न सक्नुहुन्छ र यसलाई हामीले 1 गर्दैछौँ। अब चाहिँ तपाईहरुले यसलाई प्ले गरी हेर्नुहोस्, यसको मुभमेन्टमा फरक। यसरी नै हामीले यसको स्पिड कन्ट्रोल पनि गर्न सक्छौँ। त्यस्तै गरेर नेक्स्ट वान हामीले के गर्ने त भनेपछि audio editing, audio synchronization, audio effect हामीले हेर्छौँ र ब्याकग्राउन्ड म्युजिक कसरी हाल्ने, इम्पोर्ट कसरी गर्ने भन्ने कुराहरू हामीले अर्को सिक्न गइरहेको छौँ। यति गरिसकेपछि हामी फेरि प्रोजेक्टमा जान्छौँ, हामी एडिटिङमै जान्छौँ। एडिटिङमा गइसकेपछि तपाईहरुले ब्याकग्राउन्ड म्युजिकको लागि तपाईहरुले कुनै पनि रोयल्टी फ्री भएको तपाईहरुले म्युजिक युज गर्न सक्नुहुन्छ। मैले जस्तैमा एउटा डाउनलोड गरेको छु, तपाईहरुलाई मैले त्यो हालेर यहाँ केही न केही यहाँ सिकाउने प्रयास गर्छु। यहाँबाट मैले यसलाई यो रोयल्टी फ्री म्युजिक हो जसलाई मैले यहाँ तपाईहरुको लागि डेमोको लागि मैले यहाँ युज गर्न गइरहेको छु। यहाँ तपाईहरुले पहिला इम्पोर्ट गर्नुहोस्, यसलाई ड्र्याग गरेर यहाँ आफ्नो टाइमलाइन बारमा राख्नुहोस्। अनि यो हेर्नुहोस् त, यो भिडियोभन्दा बढी गइसकेको छ भनेपछि तपाईहरुले यहाँ कति बढी छ भनेर यहाँ यसरी कट गरेर यसलाई भिडियोलाई पनि हाल्न सक्नुहुन्छ। यति गरिसकेपछि यसमा इफेक्ट हामीले यसलाई एडिट गर्नु पर्यो भने यसरी कट गरेर फाल्ने, चाहे यसलाई यसको साउन्डहरू बढाउनु पर्यो र यसलाई अझ हेर्नुहोस् हेर्न सक्नुहुन्छ। यसलाई यसरी ठुलो र सानो बनाएर तपाईहरुले यहाँ कट गर्नुपर्ने हो, कहाँ साइलेन्ट छ, कहाँनिर हामीले बोलेका छैनौँ त्यो हेर्न सक्नुहुन्छ यो सिग्नलको आधारमा। र तपाईहरुलाई यहाँबाट सिग्नललाई हेरेर तपाईहरुले एडिट गर्न सक्नुहुन्छ, यसलाई एडिट गर्न सक्नुहुन्छ। मानिलिनुहोस् यहाँदेखि यहाँसम्म बिग्रिया छ भने तपाईहरुले यहाँदेखि यसरी यसरी यसलाई कट गर्नुहोस्। त्यसपछि यहाँसम्म बिग्रिया छ भने यसलाई यहाँसम्म यसरी कट गर्नुहोस्, फेरि यसलाई पनि सिलेक्ट गर्नुहोस्, यसरी सिलेक्ट गर्नुहोस्, यसरी डिलिट गर्न सक्नुहुन्छ। अनि यसलाई फेरि यहाँ मिलाएर सँगै यसलाई ड्र्याग गरेर मिलाइदिनु पर्ने हुन्छ। यसरी तपाईहरुले यसलाई कट गरेर एडिट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यसमा यदि हामीले इफेक्टहरू अप्लाई गर्नु पर्यो, जस्तैमा तपाईहरुले अडियो ट्रान्जिसनहरू हामीले यहाँबाट हेर्न सक्नुहुन्छ र इफेक्टमा तपाईहरुले थुप्रो पाउनुहुन्छ। तपाईहरुले आफ्नो डिजायर अनुसारको इफेक्टहरू युज गर्न सक्नुहुन्छ। मैले एउटा तपाईहरुलाई सिकाउँछु भोल्युम भनेर। ल भोल्युम भनेर यहाँ भोल्युम भनेर आइसकेको छ। तपाईहरुले यसलाई यसरी चुज गर्नुहोस्, ड्र्याग गरेर यसमाथि यसरी आएर छोडिदिनुहोस्। त्यस्तै गरेर यसलाई फेरि ड्र्याग गर्नुहोस्, यसमाथि लगेर छोडिदिनुहोस्। भनेपछि यो दुइटैमा हामीले यो भोल्युम इफेक्ट हामीले युज गरिसकेका छौँ र हामीले यसको इफेक्ट चुज गर्दा हामीले एडिट गर्दैछौँ भने यहाँनिर इफेक्ट हाल्ने बित्तिकै तपाईँहरूले इफेक्ट कन्ट्रोलमा तपाईँहरूले यसको सबै मिलाउने, हामीले सेटिङ मिलाउने भनेको कन्ट्रोल इफेक्टबाट हो। यहाँनिर तपाईँहरूले सो अप गर्छ तपाईँहरूको लागि, तपाईँहरूले यहाँबाट मिलाउन सक्नुहुन्छ। तपाईँहरूले यति भएर लिसन गर्नुहोस् कति छ यसको साउन्ड कस्तो छ भनेर। हजुर, अहिले चाहिँ हाम्रो यसको भोल्युम म्याक्सिमम यहाँ 24 सम्म गइरहेछ, -24 सम्म गइरहेछ। अब हेर्नुहोस्, यहाँबाट तपाईँहरूले घटाउन र बढाउन दुइटै सक्नुहुन्छ। भोल्युमहरू बढाउनु पर्यो भने यसरी भोल्युमहरू बढाउनुहोस्, यहाँबाट यसरी भोल्युमहरू बढाउनुहोस् र बढाउनुहोस्। अब चाहिँ तपाईँहरूले यसलाई सुन्नुहोस्, यसको चाहिँ 0 नै रहनु। अब चाहिँ हामीले फेरि सुनौँ। यसको साउन्ड हामीले यसरी मिलाउन सक्छौँ, यसको एडिट गर्न सक्छौँ, यसको बाइपास हामीले भोल्युम बढाउन सक्छौँ, यसको लेभल बढाउन सक्छौँ। त्यस्तै गरेर यहाँनिर लेफ्टको हामीले बढाउन सक्छौँ, राइटको बढाउन सक्छौँ। राइटको भोल्युम मात्रै बढाउनु पर्यो भने राइटको मात्रै भोल्युम बढाउन सक्छौँ। त्यस्तै गरेर यहाँनिर भोल्युमको लेभलहरू राइटको लेफ्टको सबै हामीले बढाएर यसरी मिलाउन सक्छौँ, यसको लेभललाई पनि मिलाउन सक्छौँ। यसको ब्यालेन्सहरू पनि तपाईँहरूले घटाउन बढाउन सक्नुहुन्छ। यसरी नै हामीले भिडियोको एडिटिङ गरेर नर्मल एडिट हामीले यसरी नै गर्छौँ। र यसरी तपाईँहरूले भोल्युम घटाउने बढाउने, यसको कट गर्ने, यसको रिप्लेस गर्ने, यहाँबाट पनि खराबहरू भएको छ, अलि अड आएको छ भने, वर्डहरू आएको छ भने त्यसलाई रिमुभ गरेर हामीले अर्को रिप्लेस गर्न सक्छौँ। त्यसपछि हामीले अब चाहिँ लास्ट वान हाम्रो बाँकी के छ त भनेपछि एक्सपोर्ट कसरी गर्ने। यो यदि हाम्रो कम्प्लिट भइसक्यो अरे, मानिलिनुहोस् यो कम्प्लिट भइसक्यो, यो भिडियो रेडी भइसक्यो। तपाईँहरूले टेक्स्ट हाल्नु पर्यो भने तपाईँहरूले यहाँ लेजेन्सी टाइटल भनिरहेछ, यहाँबाट जान सक्नुहुन्छ। एउटा टाइटलको कुनै नाउँ राख्नुहोस्, मैले टेक्स्ट भनेर राखेँ, यहाँ यस्तो पपअप विन्डोज आउँछ। हजुर, यस्तो आयो। अनि तपाईँहरूले यहाँ टेक्स्ट इन्सर्ट गर्न सक्नुहुन्छ, what ever you want. जस्तै मैले निर्मल भनेर टाइप गरेँ, कन्ट्रोल ए गरेँ। यसको फोन्ट चाहिँ तपाईँहरूले आफ्नो तरिकाको फोन्ट यहाँ युज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ ल्याटिन भनेर टाइप गर्छु, कन्ट्रोल ए गरौँ, अनि वाइड ल्याटिन भनेर टाइप गर्छु म, निर्मल भनेर आयो। यसको चाहिँ कलरहरू तपाईँहरूले आफ्नो तरिकाले चुज गर्न सक्नुहुन्छ, यसको फोन्टहरू तपाईँहरूले आफ्नो तरिकाले चुज गर्न सक्नुहुन्छ। यहाँबाट कलर तपाईँहरूले आफ्नो तरिकाले पिकअप गर्न सक्नुहुन्छ, यहाँबाट यसरी तपाईँहरूले पिकअप गर्न सक्नुहुन्छ। यसले तपाईँहरूले यसलाई यसको साइजहरू पनि बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ, कतिमा राख्ने कसरी राख्ने भन्ने कुरा तपाईँहरूले कहाँनिर भिडियोको कुन ठाउँमा राख्ने भन्ने पोजिसनमा पनि चुज गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूले यसलाई कन्ट्रोल एस गर्नुहोस्, सेभ गर्नुहोस् अनि यसलाई क्लोज गर्नुहोस्। अनि यहाँ आएर यसलाई चाहिँ ड्र्याग गरेर तपाईँहरूले यहाँ राख्नुहोस्। यसलाई तपाईँहरूले भिडियोको माथि राख्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ, यसलाई अब यसरी प्ले गर्नुभयो भने यहाँ तपाईँको यो भिडियोमा टेक्स्ट पनि प्ले भएर आउँछ। हो, यति गरिसकेपछि मानिलिनुहोस् तपाईँको यो प्रोजेक्ट कम्प्लिट भइसक्यो भनेपछि अब यसलाई एक्सपोर्ट गर्नु पर्यो भने तपाईँले दुईटा टेक्निकबाट एक्सपोर्ट गर्न सक्नुहुन्छ। एउटा यहाँबाट एक्सपोर्ट बटनमा गएर मिडियामा गएर ओके गर्ने बित्तिकै तपाईँको एउटा विन्डोज आउँछ, पपअप विन्डोज आउँछ। र अर्को तपाईँहरूले सर्टकट की युज गरेर तपाईँहरूले कन्ट्रोल एन क्लिक गर्नुहोस्, सिधै यसले के गर्छ भने एक्सपोर्ट सेटिङमा लगेर यसले हामीलाई पुर्याइदिन्छ। हेर्नुहोस्, यहाँ पनि हामीले एउटा नर्मल सेटिङ गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई भिडियोको यदि हाई क्वालिटीमा भिडियो तर फाइल साइज चाहिँ सानोमा यदि तपाईँहरूलाई यसलाई एक्सपोर्ट गर्नु छ भने तपाईँहरूले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। र यो सेटिङ यदि तपाईँहरूले स्टेप बाई स्टेप गर्नु भएको छ भने तपाईँहरूले हाई क्वालिटीमा यो भिडियोलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ, होइन भने तपाईँहरूको क्वालिटी डिग्रेड भएर आउँछ। त्यसको लागि सबभन्दा फर्स्टमा के गर्नुपर्ने हुन्छ भनेपछि यहाँ फर्म्याट भनेको छ। फर्म्याटमा तपाईँले H.264 तपाईँहरूले युज गर्नुपर्ने हुन्छ। यो युज गरिसकेपछि यहाँनिर तपाईँहरूले कस्टम भनेर युज गर्नुपर्ने हुन्छ, जुन यहाँ सो अप गरेको छैन। किन सो अप गरेको छैन भनेपछि यसको बाई डिफल्ट हामीले चेन्ज गर्न नमिल्ने बनाएर राखेका थियौँ। यसको सिक्वेन्समा चेन्ज गर्न नमिल्ने भनेर राखेको भएको कारणले गर्दा यहाँनिर कस्टम भनेर आएको छैन। पहिला हामीले त्यहाँ भिडियोमा अनचेक गर्ने बित्तिकै हामीले कस्टम एडिट गर्न सक्छौँ भन्ने बित्तिकै हाम्रो यहाँ कस्टम भनेर अप्सन आफै आउँछ। त्यसपछि तपाईहरुले एउटा अर्को कुरा के गर्नुपर्ने हुन्छ भने आउटपुट नेम, यसको आउटपुट नेम तपाईहरुले आफ्नो डिजायर अनुसार चुज गर्न सक्नुहुन्छ। म टेस्ट भिडियो भनेर मैले एउटा नाउँ चुज गरेँ। यहाँ हेर्नुहोस्, तपाईहरुको आउटपुट नेम टेस्ट भिडियो भनेर आइसक्यो। र जहिले पनि यो दुईटालाई चेक बक्समा टिक लगाएरै राख्नु। र यो राखिसकेपछि तपाईहरुले के गर्नुपर्छ भने यसको भिडियो एडिटिङ जुन छ नि, भिडियो एडिटिङको पोर्सनमा गएर तपाईहरुले चेन्ज गर्नुपर्ने हुन्छ। बेसिक भिडियो सेटिङ हामीले मिलाउनु पर्ने हुन्छ। यदि HD क्वालिटीमा हामीले लो फाइल साइजमा यदि हामीले एक्सपोर्ट गर्नु छ भने सबभन्दा फर्स्टमा यसलाई अनचेक गर्नुहोस्। अनचेक गर्ने बित्तिकै यहाँ कस्टम भनेर आउँछ, यो कस्टम चुज गर्नुहोस्। यो गरिसकेपछि तपाईहरुले अरू केही गर्नु पर्दैन, यो सबैलाई अनचेक गरेको छ। अनचेक गर्नु भन्ने बित्तिकै के हुन्छ त भनेपछि हेर्न सक्नुहुन्छ, तपाईको जुन पहिला तपाईहरुले जुन मिलाउनु भएको थियो फ्रेम रेट, हामीले मिलाएको फ्रेम रेटमा कति थियो भने 23.7976। त्यही भएर यो हामीले फ्रेम रेट यो युज गर्छ, किनभने हाम्रो सिक्वेन्समा यो थियो। जुन जुन हाम्रो सिक्वेन्समा छ त्यसलाई हामीले यहाँ सेटअप गर्ने हो। अनि त्यसपछि हेर्नुहोस् त यहाँ ऱ्यान्डम एट म्याक्सिमम डेप्थ भनेको छ, यो यसलाई चाहिँ हामीले चेकमा टिक लगाउने हो। यो टिक लगाइसकेपछि अब चाहिँ हामीले हेर्नुहोस् त इन्कोडिङ सेटिङमा हामीले सेटिङ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ चेक गर्नुहोस्, यसलाई पनि चेक गर्नुहोस्। अनि त्यस्तै गरेर यहाँ यो तपाईहरुले प्रोफाइलमा हामीले हाई राख्ने हो र लेभलमा हामीले 4.2 सिलेक्ट गर्ने। यो गरिसकेपछि हामीले अरू केही गर्नु पर्दैन। यहाँ बिट रेट सेटिङमा हामीले भेरिएबल बिट रेट हामीले 2 पास हामीले गर्नुपर्छ यदि हाई क्वालिटीमा छ। तर याद रहोस् हैन, यो भिडियोमा हामीले यो सेटिङहरू जुन मिलाइरहेको छौँ यदि प्रोपरली मिलाउन सक्नु भएन भने तपाईको हाई क्वालिटी आउँदैन र तपाईहरुको यो एक्सपोर्ट हुने टाइम चाहिँ यसले धेरै लिने भएर तपाईहरुले यसलाई ध्यानपूर्वक तपाईहरुले सबै सेटिङ जान्नुपर्ने हुन्छ। त्यही भएर मिस्टेक नगरिकन तपाईहरुले र यहाँनिर बिट रेटमा के गर्ने भनेपछि टार्गेट बिट रेटमा हामीले 15 राख्ने हो, 15। त्यस्तै गरेर यहाँ हामीले म्याक्सिमम बिट रेटमा 40 भनेर राख्ने हो। यो राखिसकेपछि यसले चाहिँ हाम्रो भिडियोको क्वालिटीलाई हामीले हाम्रो क्वालिटीलाई हाई गरिदिने काम गर्छ। त्यही भएर यिनीहरूलाई हामीले यसरी नै सेटिङ मिलाउनु पर्ने हुन्छ। यति गरिसकेपछि अरू केही यसमा सेटिङ गर्नु पर्दैन, यो भिडियोको सेटिङ हामीले मिलाइसक्यो। अब चाहिँ हामीले अडियोको सेटिङ हामीले मिलाउनुतिर लागौँ। अडियो फर्मेटमा हामीले एसिसी नै यहाँनिर चुज गर्ने हो। तपाईहरुकोमा यदि एसिसी चुज भएको छैन भने तपाईहरुले चुज गर्नुहोस् यहाँ एसिसी भनेर। अनि त्यसपछि हेर्नुहोस् त बेसिक अडियो सेटिङमा गएर तपाईहरुले अडियो कोड चाहिँ हामीले यहाँबाट सिलेक्ट गर्नु पर्यो भने एएससी नै हामीले चुज गर्नुपर्ने हुन्छ। यो चुज गरिसकेपछि यहाँनिर स्याम्पल रेट 48,000 हर्ज नै राख्ने हो। यो च्यानल भनेको स्टेरियो नै भनेर राख्ने हो। त्यसपछि अडियो क्वालिटी यदि तपाईहरुकोमा यहाँ लो भनेर या मिडियम भनेर छ भने तपाईहरुले त्यसलाई अनचेक गरेर यो हाई भनेर तपाईहरुले चुज गर्नुहोस्। र अब हेर्नुहोस् लास्ट वान बिट रेट केबिपिएसमा हामीले सबभन्दा हाई लेभलको बिट रेट हामीले युज गर्छौँ। त्यस्तै गरेर एडभान्स सेटिङमा हामीले बिट रेटमा टिक लगाउँछौँ। हेर्नुहोस् अघिमा चाहिँ हाम्रो यो फाइल साइज तपाईँले नोटिस गर्नुभयो होला, जब हामीले मिलाएको यो थिएनौँ त्यतिखेर तपाईँहरूले यो फाइल साइज हेर्न सक्नुहुन्छ 77 MB भनेर देखाइरहेको थियो। तर यो जब हामीले यो क्वालिटी हामीले यसको बढायौँ थोरै लिटल बिट यसको MB चाहिँ हाम्रो बढेर आएको छ। र यसरी तपाईँहरूले कम साइजमा पनि तपाईँहरूले हाई क्वालिटीको भिडियो तपाईँहरूले एक्सपोर्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो भिडियोको फाइल साइजलाई रिड्युस गरेर तपाईँहरूले जस्तो सुकै पनि ठुलो साइजको फाइल भएको तपाईँहरूको भिडियोलाई एडिट गरेर तपाईँहरूले सानो फाइलमा त्यो पनि क्वालिटी डिग्रेड नहुने गरी बनाउन सक्नुहुन्छ।
आजको यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई, तपाईहरुलाई उपयोगी भयो कि भएन त्यो तपाईहरुले कमेन्ट्स बक्समा गएर हामीलाई कमेन्ट्स गर्न नभुल्नु होला। र यदि तपाईहरु हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ भने प्लिज हामीलाई लाइक, सेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। र केही क्वेरीहरू, क्वेसनहरू छ भने हामीलाई कमेन्ट्स बक्समा गएर कमेन्ट्स गरी हेल्प गर्नु होला। र साथै यदि त्यो यति भन्दै तपाईहरुको यो आजको भिडियो ट्युटोरियलबाट हामीले बिदा चाहन्छौँ। धन्यवाद।